बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै समुदायका मानिसहरूलाई बाघको जोखिमबाट कसरी सुरक्षित हुने भन्दै समुदाय स्तरमा जनचेतना जगाउन थालिएको छ। बाघको आक्रमणबाट जोगिनका लागि जंगलमा एक्लै जान नहुने ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का बताउँछन्।
वन जङ्गल जाँदाखेरि, घाँस दाउरा जाँदाखेरि, यदि जङ्गल जानु नै परिहाल्यो भने ग्रुपमा जाने र ग्रुपमा जाँदाखेरि पनि कोहीले चाहिँ घाँस काट्दै गर्दा कसैले चाहिँ दायाँ बायाँ वन्यजन्तुको चाल सुन्ने हिसाबले चाहिँ हाम्रा उपभोक्ताहरू जङ्गल जाँदा यसरी जाने।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू बाघ लगायतका जंगली जनावरको उच्च जोखिममा छन्। बाघले झटपट्ट आक्रमण गर्दैन, त्यसैले ससाना कुराहरूमा सावधानी अपनाउन सकियो भने बाघसँगै आफू पनि सुरक्षित रहन सकिने यमुना कार्की बताउँछिन्।
बाघ कता छ के छ भनेर हामी जङ्गल जाँदाखेरि हामीले निशानाहरू, बाघको पाइलाहरू अनि बाघले खोर्सेको छ कि छैन, बाघले के कसो गरेको छ भनेर त्यस्तो हेर्दै जाँदाखेरि बाघको पाइलाहरू देख्यौँ भने बाघ गएतिर नजाने, हामी अर्कोतिर जाने अनि रातोको लुगा लाएर पनि जङ्गल नजाने।
बाघले पारिस्थितिकीय प्रणालीलाई प्राकृतिक सन्तुलनमा राख्नका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यस सँगसँगै मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई पर्यटन प्रवर्धनमा जोड्न सकिने प्रचुर सम्भावना रहेको छ। बाघ र मानव बीचको सहअस्तित्वका लागि कार्यक्रम सञ्चालन भएको जेडएसएल नेपालका कोहलपुर फिल्ड अधिकृत प्रदीप सेडाई बताउँछन्।
समुदाय स्तरमा हुने सचेतना कार्यक्रम र विद्यालय स्तरमा हुने सचेतना कार्यक्रम चाहिँ संरक्षण, वन्यजन्तु संरक्षण र मानव वन्यजन्तु द्वन्द्वको न्यूनीकरण र सहअस्तित्व कायम गर्नका लागि एकदमै बढी प्रभावकारी भएको छ र समुदायले पनि त्यो हिसाबले चाहिँ यसलाई चाहिँ अब हामीसँग जुन किसिमको वन्यजन्तुका सङ्ख्याहरू बढ्दैछन् त्यो हिसाबले चाहिँ यो सहअस्तित्वमा जानुको विकल्प नरहेको कुराहरू पनि यहाँको स्थानीयवासीहरू सचेत हुनुहुन्छ।
जोखिम मोलेर भए पनि जंगलको छेउछाउ बसोबास गर्ने नागरिकहरूले वन्यजन्तु संरक्षणमा ठूलो टेवा पुर्याउँदै आएका छन्। विशेष गरेर घाँस दाउरा र जंगलमा न्युरो टिप्दा बाघले आक्रमण गर्ने गर्दछ। त्यसैले मानिसले आनीबानीमा परिवर्तन गर्न आवश्यक भएको स्थानीयवासी शान्ति चौधरी बताउँछिन्।
तर पनि अब हामी गाउँमा बस्ने खेती किसान गर्ने भएकोले हामीले जङ्गल जानुपर्ने हाम्रो बाध्यता छ। अब जङ्गल गयो भने पनि हामी समूहमा जाउँ, समूहमा गएर चार पाँचजना दिदीबहिनीहरू हामी समूहमा गएर एकजनाले चाहिँ एक दुईजना चाहिँ घाँस काट्दै गर्दा, दाउरा काट्दै गर्दा एक दुईजना चाहिँ अरू कुनै जङ्गल जनावर आएको छ कि के भएको छ भन्ने कुरा चाहिँ एउटा चौकीदार जस्तै बस्नुपर्ने अवस्था आएको छ बाघबाट बच्नलाई।
बाघ हाम्रो त्रास होइन, बाघ प्राकृतिक सम्पदा हो। मानिसले आफ्नो व्यवहार परिवर्तन गर्यो भने बाघको आक्रमणबाट जोगिँदै बाघ संरक्षणमा समेत ठूलो टेवा पुग्ने देखिन्छ।
न्युज खबरका लागि हुमहरी भट्टराई, राप्ती सोनारी, बाँके।